कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्णलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनु म हराईजन क्लब धरानका उपाध्यक्ष श्री पञ्चकला राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिला यस हराईजन क्लबका सचिव प्यारो भाइ, यस आजको समापन समारोहका सञ्चालकज्यू सूर्य भाइलाई म धन्यवाद दिन चाहन्छु। नवौं हराईजन राष्ट्रिय रनिङ कप बास्केटबल प्रतियोगिताका समापन समारोहका सभापति आदरणीय श्री भक्त राईज्यू, त्यस्तै गरेर प्रमुख अतिथि वडा नम्बर 17 का वडा अध्यक्ष सूर्यकुमार मनोज भट्टराईज्यू, विशिष्ट अतिथि आदरणीय युवा तथा खेलकुद शाखा प्रमुख धरानका शाखा प्रमुख चन्द्रकला राईज्यू, त्यस्तै गरेर युवा तथा सामाजिक शाखा संयोजक आदरणीय नगरपालिकाका आदरणीय, त्यस्तै गरेर वरिष्ठ पत्रकार आदरणीय हर्षु सुब्बा राईज्यू, सम्पूर्ण पत्रकार मित्रहरू र नेपाल बास्केटबल सङ्घका केन्द्रीय सदस्य भाइ रोशन राईज्यू, प्रदेशका सदस्य बास्केटबल सङ्घका सदस्य राजा भाइज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हराईजन टोल निवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ ड्यासमा पाल्नुभएका हाम्रो महिला सञ्जाल धरानका पूर्व अध्यक्ष भइसक्नुभएका हाम्रो सविता राईज्यू, त्यस्तै गरेर महिला सञ्जाल धरानको पूर्व अध्यक्ष आदरणीय शिला बज्राचार्यज्यू, लाइन दिदी चित्रकुमारी राईज्यू, आजका फाइनल खेलाडी भाइहरू नेपाल धरान हराईजन कालो टिमका भाइहरू पूर्णलाई म आज यस समय हराईजन नवौं हराईजन बास्केटबल प्रतियोगितामा तपाईहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। सर्वप्रथम तपाईहरूलाई सम्पूर्णलाई स्वागत गर्नु पाउँदा म अत्यन्तै हर्षित र खुसी भएको छु। किन भनेर भन्दाखेरि विगत केही दशक अगाडिदेखि नै हराईजन क्लबले बास्केटबल प्रतियोगिता आयोजना गरिरहेको सम्पूर्ण तपाईहरूलाई अवगत छँदैछ। हाम्रो उद्देश्य भनेको एउटै मात्र छ कि यो सामाजिक सञ्जालको समयहरूमा फेसबुकमा हरेक ज्ञानहरूमा मोबाइलमा बसेर रात दिन युवाहरू डिप्रेसन हुनेसम्म कोठाभित्रबाट नरही ननिस्किरहेका अवस्थाहरूमा तपाईहरू सम्पूर्ण यसरी स्वास्थ्य शरीर चुस्त दुरुस्त तन्दुरुस्तको साथमा यसरी खेल मैदानमा उत्रिरहेको देख्दै गर्दा हामी हराईजन आयोजक हराईजन र सिङ्गो धरान आज हामी एकदमै गौरवान्वित गर्न चाहन्छौँ, हामी गौरवान्वित हुँदछौँ। र हाम्रो यो हराईजन क्लबको यो बास्केटबल कोर्ट भनेको हामीले 46 सालदेखि हाम्रो बडा काकाहरूले निर्माण गर्नुभएर उहाँहरू खेल्नुभयो, कति दिवंगत भइसक्नुभयो, कति नै हुनुहुन्छ। यो हाम्रो बडा काकाहरूले यो बास्केटबल खेल सुरुवात गर्दै गर्नु हुँदाखेरि हामी 6-7 वर्षको मात्र थियौँ, तर आज यस स्टेजबाट उहाँलाई स्मरण गर्न चाहन्छु अनि उहाँहरूसँग आज म गर्व गर्न र हराईजन निवासी अनि हराईजन क्लब हामी गर्व गर्छौँ कि आज उहाँहरूको यतिका वर्षको अन्तरालहरूमा पनि उहाँहरूलाई आज सम्झन पाउँदा अत्यन्तै आज हामी अत्यन्त गर्व गरिरहेका छौँ। र यसलाई 2051 सालदेखि हराईजन क्लबलाई हामीले सुरुवात गर्दै गर्दाखेरि हाम्रा संस्थापक सदस्य एवं पूर्व हराईजन क्लबका पूर्व निवर्तमान अध्यक्ष बसन्त राईले आज यो समयसम्म आज र टिमले ल्याउँदै गर्दाखेरि एउटा 69 सालदेखि नै आज हराईजन क्लबले चाहिँ यसलाई निरन्तर आज दर्ता प्रक्रियाद्वारा आज हामीले निरन्तर गरिरहेका छौँ। र यो समय म यस हराईजन क्लबका संस्थापक सदस्यहरू जो Horizon Club Bahrain, Horizon Club Hong Kong, Horizon Club युकेमा आबद्ध भइकन यस कार्यक्रमको निम्ति उहाँहरूले आर्थिक, भौतिक, नैतिक रूपमा हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। यस मञ्चबाट उहाँहरूलाई पनि हराईजन क्लब र सिङ्गो हराईजन टोल निवासबाट आज हामी उहाँहरूलाई पनि कृतज्ञ धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूलाई आज यो समयभरि म तपाईँहरूलाई सम्पूर्ण तपाईँहरू यहाँ जतिजना आज प्रमुख अतिथि, विशिष्ट अतिथि, पत्रकार साथीहरू, सम्पूर्ण खेलाडीहरूलाई आज यो समयमा तपाईँहरूलाई म स्वागत गर्दछु हृदयदेखि नै। किन भन्दाखेरि तपाईँहरूले आफ्नो विभिन्न अमूल्य समय निकालेर यो समय आज यो घाम यसरी होइन चैतको घाममा तपाईँहरूले आफ्नो अमूल्य समय र समय निकालेर आइदिनु भएकोमा तपाईँहरूलाई हराईजन क्लबले आयोजकको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहँदछु। र मेरो स्वागत मन्तव्य अन्त गर्नुभन्दा पहिला म दुईजना तिनजना हाम्रो होराइजनको संस्थापक सदस्यहरूलाई म अहिले यस स्टेजबाट सम्झन चाहन्छु। हाम्रो यस हराईजन क्लबलाई 2051 सालमा स्थापना गर्दै गर्दाखेरि हाम्रो स्वर्गीय शेखर दाई जो अहिले हाम्रो बिचमा धेरै वर्ष अगाडि रहनु भएन, स्वर्गीय किशोर राई दाजु हाम्रो बिचमा रहनु भएन, त्यस्तै गरेर राजा आङ राईज्यू जो आज हाम्रो यस संस्थाको सदस्य, संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँ आज स्वर्गवास भइसक्नु भएको छ। र यो समयमा उहाँहरूलाई पनि स्मरण गर्दै आज उहाँलाई पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत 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 भन्दै सम्पूर्ण खेलाडी भाइहरू अनुशासित भएर लगनशीलता भएर खेलिदिन हुन अनुरोध गर्दछु। अनि खेलकुदले चाहिँ हामीलाई अनुशासित, नैतिकवान र चरित्रवान पनि बनाउन सिकाउँदछ। र तपाईँहरू सम्पूर्णलाई आज स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ राख्दछु। धन्यवाद।
आज हराईजन क्लबका उपाध्यक्षज्यूलाई म सरस्वती आसन ग्रहण गरेर होला, त्यही भएर म खेललाई चाँड चाँड अगाडि बढाउने क्रम कार्यक्रममा प्रदेश खेलकुद बोर्डका सदस्य रोशनी राई म्यामलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सुनसरी गोल्फ सङ्घका जिल्ला अध्यक्ष जितेन्द्र राईज्यूलाई पनि म यस कार्यक्रममा अतिथि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थान धरानका अध्यक्ष विजय घिमिरेज्यूलाई पनि म यस कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरानका चेयरम्यान कुमार तामाङज्यूलाई पनि म यस कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यार्थी नेता विनोद आले मगरज्यूलाई पनि म यस कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्मेल हाई स्कुलका सञ्चालक डेन्डी शेर्पाज्यूलाई पनि म यस कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी अबको समय भने कार्यक्रम रहेको छ र म यस कार्यक्रममा कति पनि ढिला नगरिकन हाम्रा डेस्कमा उपस्थित आजका यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई खेल मैदानमा गएर आजका फाइनलिस्ट समूहहरू टिम धरान र त्रिभुवन आर्मी क्लबका खेलाडीहरूलाई शुभकामना व्यक्त गरिदिनु हुन म सम्पूर्ण डेस्कमा उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्रिभुवन आर्मी क्लबका खेलाडीहरूलाई हामी फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छौँ र दुवै टिमले आशा छ सभ्य रूपले र अनुशासित भएर आजको फाइनल खेलमा सहभागिता जनाउनुहुनेछ। त्यसका लागि पनि हामी सम्पूर्ण खेलाडी महानुभावहरूलाई, टिम कोच म्यानेजरज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यस प्रमुख तस्बिर लिनेछौँ र म त्यसका लागि पनि यसै माइकबाट अतिथिगणहरूलाई शुभकामना दिइसके पछाडि त्यहीँ रहिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो तस्बिरको कार्यक्रम रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म बल हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्दै बल सहजीकरणको लागि म हाम्रा निर्णायकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। निर्णायक नेपाल बास्केटबल सङ्घका फिफा रेफ्री राजकुमार महर्जन लगायत उहाँको टिमलाई हार्दिक अनुरोध गर्दै ग्रहण वितरण गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म अतिथि आसन ग्रहणकै क्रममा यहाँ जोड्न चाहन्छु र अतिथि आसन ग्रहणकै क्रममा डाक्टर निट सुनसरीका सचिव प्रतीक ओझाज्यूलाई म खेल सुचारू हुने यहाँहरूलाई जानकारी गराउँदै बललाई रोकिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्यबहादुर मनोज भट्टराईज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यका लागि यस ड्यासमा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नवौँ हराईजन बास्केटबल प्रतियोगिताका कार्यक्रम सञ्चालक यस क्लबका सचिवज्यू, यस कार्यक्रमका समापन समारोहका सभाध्यक्ष एवं हराईजन क्लबका अध्यक्षज्यू, डाइसमा आसीन विशेष अतिथिज्यूहरू, धरान उपमहानगरपालिका सामाजिक विकास महासभाका सामाजिक विकास समितिका संयोजक एवं कार्यपालिका सदस्य सूर्यनारायण नेपालज्यू, डाइसमा आसीन महिला सञ्जालका पूर्व अध्यक्षज्यूहरू, डाइसमा आसीन अग्रज पत्रकार हर्ष उपाध्याय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि प्रमुखज्यूहरू, डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित खेलप्रेमी महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी खेल्न र हेर्न आएका छौँ। मैले अस्ति गुदुली क्लबको कार्यक्रममा पनि भनेको थिएँ, मैले ठ्याक्कै 3 मिनटमा आफ्नो चाहिँ मन्तव्य सम्पन्न गरेको थिएँ। अहिले हामीलाई के बानी लागेको छ भने सबैलाई बोल्नै पर्ने, बोल्दा पनि लामो बोल्न पर्ने, त्यो माइक्रोफोन चाहिँ लाने मान्छे मात्रै हुँदासम्म बोलिरहनु पर्ने हाम्रो जुन बानी बसेको छ, सबैलाई चाहिँ मुख चिलाएर आउने, तलभन्दा माथि चाहिँ धेर हुने, दर्शकभन्दा अतिथि धेर हुने, सुन्नेभन्दा बोल्ने धेर हुने, अहिले जुन यो परम्परा चलेको छ त्यसले चाहिँ नि समाजमा एक किसिमको वितृष्णा पैदा गरेको छ। दर्शक उहाँ कहाँदेखि खेल हेर्न आएको छ, खेलाडी खेल खेल्न आएको छ। त्यसो भएर आजको यो चाहिँ समापन समारोह मेरो चाहिँ मन्तव्य पनि छोटो, खेलसँग सम्बन्धित नै रहनेछ। मैले अस्ति गुदुली क्लबको कार्यक्रम भनेको थिएँ। 7 नम्बर वार्ड यस्तो वाडा हो जसले खेलकुदका सबै विधाहरूमा, एउटा मात्रै होइन, चाहे फुटबलको खेल फुटबलको तर्फ होस्, चाहे बास्केटबलतर्फ होस्, चाहे तपाईँको फुटबलको ब्याटनतर्फ होस्, चाहे तपाईँको हाम्रो ब्याडमिन्टनतर्फ होस्, चाहे अन्य खेलहरूमा होस्, हामीले सबै खेलहरूमा 7 नम्बर वाडा कार्यालयको तर्फबाट र यहाँ रहेका विभिन्न क्लबहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको र अन्तर्वाडा स्तरका चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेका छन्। 7 नम्बर वाडाले मात्रै 14 लाखभन्दा बढी बजेट चाहिँ खेलकुदमा वार्षिकमा खर्च गर्ने गर्छ। मले पढाले पले हामीलाई चाहिँ 14 लाख रुपियाँ कहाँ खर्च भन्छ। हामीले 39 सेट जर्सी बाँड्छ वर्षमा फुटबलको मात्रै, बास्केटबलको बेग्लै छ, भलिबलको बेग्लै छ, होइन, विभिन्न खेलहरूमा छ।
हामीले 39 सेट जर्सी बाँड्दाखेरि मले पारेकोहरूले चाहिँ यो साँच्चै बाँडेको कागज बनाएर ल्याएको भन्नु भएको थियो। मैले भने साँच्चै बाँडेको कागज बनाएर ल्याएको भनेको। हामीले 14-15 लाख पैसा पनि हामीलाई चाहिँ कम हुन्छ। हाम्रो चाहिँ नि बच्चाहरूको क्याम्प पनि हुन्छ, अन्तर स्कुल स्तरीय क्याम्प पनि हुन्छ फुटबलको। विभिन्न कुरा सबैभन्दा धेरै चाहिँ प्रतियोगिताहरू सम्पन्न र आयोजना गर्ने वडाको वडा अध्यक्ष परिषदले, त्यस्तो वडाको वडा अध्यक्ष म, जहाँ मेरा अग्रजहरूले चाहे गुद्री क्लबले आजभन्दा 31 वर्ष अगाडि चाहिँ हाम्रो अग्रजहरूले सुरु गर्नुभयो, चाहे यहाँ चाहिँ तपाईँको 20-25 वर्ष अगाडि हाम्रा अभिभावकहरूले आफू खेल्न, हामीलाई खेल सिकाउन र हाम्रा चाहिँ तपाईँको सन्ततिहरूलाई र हामीलाई तपाईँ कुलतबाट जोगाएर खेल र अनुशासनतर्फ लान निम्ति उहाँले जुन मार्ग देखाउनु भयो त्यसमा हामी निरन्तर लागेका छौँ। त्यस प्रक्रियामा निरन्तर रूपमा लाग्नुहुने यो हराईजन क्लबका चाहिँ संस्थापक अध्यक्षदेखि लिएर अहिले वर्तमानदेखि निवर्तमान सम्पूर्ण अध्यक्षज्यूहरूलाई म सतमल वडा कार्यालयतर्फ हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। विशेष गरेर म श्री भक्त दाई, बसन्त भाइ, पञ्चकलाजी, पदम दाई लगायत चाहिँ सम्पूर्ण दाईहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। उहाँहरूको निरन्तरताले गर्दाखेरि आजसम्म यो खेलले स्थायित्व पाएको छ। मलाई विश्वास छ तपाईँ हामी रहे पनि नरहे पनि यो क्लब रहनेछ। हामीले हाम्रा पुस्ता, हाम्रा अभिभावकहरूले गरेको चाहिँ लगानी त्याग सफल रहनेछ। तपाईँ हामी रहे पनि नरहे पनि यसले स्थायित्व निरन्तरता पाउनेछ। म त्यो कुरामा विश्वास दिन चाहन्छु। र धरान क्षेत्रभित्र रहेका सम्पूर्ण क्लबहरूले, सम्पूर्ण सङ्घ संस्थाहरूले आयोजना गर्ने जुनसुकै प्रकारको खेलमा पनि सप्तम वडा कार्यालयको हातेमालो रहनेछ। यहाँले गर्ने हरेक कार्यक्रममा हाम्रो आर्थिक, भौतिक, नैतिक सहयोग रहनेछ। खेललाई सम्पन्न गर्नका निम्ति हामी जुनसुकै प्रकारको सहयोग र तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। त्यो कुरा पनि म पोहोर पनि मैले राखेको थिएँ, अहिले पनि म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सत्ता सधैँभरि हामीसँग नरहला, यो पद नरहला, तर हामी रहिरहनेछौँ। हामी कुर्सीभन्दा बाहिर रहे पनि, कुर्सीभित्र रहे पनि हामीले गर्ने सहयोगमा कुनै कमी आउने छैन, मैले गर्ने सहयोगमा कुनै कमी आउने छैन। म तपाईँलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजका दुई टिम धरान र चाहिँ आर्मी टिमलाई म अग्रिम विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई चाहिँ खेल अत्यन्त रोमाञ्चक र प्रतिष्ठा ढङ्गले सम्पन्न हुनेछ। यहाँहरू त्यो प्रकारले खेल खेल्नुहुन्छ भने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र पुनः म चाहिँ हराईजन क्लबका चाहिँ पदाधिकारी सदस्यज्यूहरू यो खेल सम्पन्न गर्नका निम्ति सहयोग आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका यो खेल प्रेमी साथीहरू क्लबका शुभचिन्तकहरूलाई पनि वडा कार्यालयको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हराईजन क्लबले आयोजना गर्ने प्रतियोगितामा तपाईँहरूको सधैँ सहयोग सद्भाव रहनेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। र आज समय र संयोगले गर्दाखेरि यो समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा तपाईँहरूसँग चाहिँ भेटघाट गर्ने, आफ्ना कुरा राख्ने र यहाँलाई शुभकामना दिने अवसर दिनुभएकोमा क्लबका चाहिँ सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ धन्यवाद, नमस्कार।
धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले आफ्नो मन्तव्य राख्नु भइसक्नु भएको छ र अब हामी खेलका निर्णायकज्यूहरूलाई अबको समय हस्तान्तरण गर्दै खेल सुचारू गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।